गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, यो हो जय गीत जय सङ्गीतको साझा अभियान। बिन्दवासिनी म्युजिक प्रणालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वादको यो अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। कला पत्रकार एवं गीतकार मधु शाही आजको हाम्रो झन्कार संगीत सम्वादको पाहुना हुनुहुन्छ। उहाँसँग नेपाली गीत सङ्गीत जीवन जगतसँग जोडिएर हामी केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। उहाँको पछिल्लो यो तीजमा प्रकाशनमा आएको उहाँद्वारा लिखित गीतको पनि हामी केही चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। बहिनी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
गीतका विषयमा पत्रिकामा लेख्दा लेख्दै गीतै लेख्ने काम थाल्नुभएछ?
अलिअलि रहर गरेको।
पहिलेदेखि लेख्नुहुन्थ्यो?
मैले लेख्न थालेको धेरै भएको छैन गीत, अनेस्टली भन्नुपर्दा धेरै पछि लेखेको हो। तिन चारवटा चाहिँ, दुई तिनवटा चाहिँ रेकर्ड भइसकेको छ, एउटा चाहिँ रेकर्ड हुन बाँकी छ, त्यति नै हो मैले लेखेको।
ए ए ए हजुर,
डायरीमा त केही छ, त्यो गीतै नै हो कि थाहा छैन, मैले अनुभवहरू कोर्ने गर्छु कहिलेकाहीँ।
पहिला पहिला प्रकाशनमा आइसकेका छन् तपाईँले लेखेको गीतहरू?
हजुर।
कुन कुन गीत छन्?
एउटा चाहिँ यो भूकम्प गएको बेला त्यतिखेर लहरै चलेको थियो भूकम्प सम्बन्धी गीत लेख्ने, गीत निकाल्ने, अनि त्यतिखेर एउटा गीत लेखेको छु।
हो।
त्यति बेला चाहिँ बुद्धका आँखा हेर भन्ने, जताततै भत्किएको मात्रै एकदमै आपत्तिजनक हुन्छ नि, एकदमै दुःख लाग्ने खाले गीतहरू मात्रै बजिरहेको थिए। त्यतिखेर चाहिँ हामी यति धेरै नआत्तियौँ होइन, संयम बनाऔँ, अझै पनि हाम्रा सम्भावनाहरू छन् भनेर बुद्धका आँखा हेर शालीन छन् अझै, हिमाल पहाड हाम्रा अटल छन् भन्ने टाइपको एउटा गीत लेखेको थिएँ, जसलाई सङ्गीत हाम्रो ज्योति प्रकाश विकीले गर्नुभएको छ। त्यतिखेर थियो। अनि अहिले केही समय अघि 10-15 दिन भयो यो ललित कला सम्बन्धी उठौँ कलाकार भन्ने गीत पनि आएको छ, मैले लेखेको थियो। यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट सहकार्यमा निस्किएको हो।
उठौँ कलाकार भन्ने यो कस्तो कलाकारलाई?
हजुर, चाहिँ फाइन आर्ट सम्बन्धी, आर्ट कला सम्बन्धीको कलाकारहरूलाई फोकस गरेर लेखेको।
अनि यो आयो चोली टिमिकै।
हजुर, यो तिजको लागि।
हजुर, विनिताजीले गाउनु भएको छ यो, विनिता मरहट्टा।
हजुर हजुर।
पत्रकारहरू सबै जम्मा भएर गर्नुभएछ यो गीत, के छ यसको राज?
राज केही पनि होइन, उहाँ मेरो एकदम मिल्ने साथी, हाम्रो एकदमै ट्युनिङ मिल्छ, उहाँको मेरो विचार एकदम ठ्याक्कै म्याच खान्छ।
हजुर
अनि यस्तै कुरा गर्दा गर्दै धेरै गीतहरू हेरिरहेको थियौँ तिजको, फेरि कला सम्बन्धी नै लेख्ने दुवैजना। अनि कहिले त्यो एक वर्ष अगाडि नै हामीले साह्रै भयो यो गीत चाहिँ के निकालेको, सुन्न पनि लाज लाग्छ, हेर्न पनि लाज लाग्छ, कति समाचार लेखिरहनु, कति गालिरहनु, समाचार लेखेर पनि इफेक्ट देखिँदैन, हामीले नै एउटा प्रयास गरौँ न भनेर एक वर्ष अगाडि नै सल्लाह गरेको थियौँ। तर टाइमिङ नै मिलाएको थिएन, अब पेसा पनि छ, घरबार पनि छ।
हजुर,
अनि यसपालि चाहिँ एकदमै गाह्रो, त्यो पनि एकदमै म्यानेज गरेर अफिसबाट कसरी टाइम मिलाएर त्यति जुटाइयो, निकालियो।
राम्रो गइरहेछ गीत, युट्युबमा राम्रो भ्युवर्स भइरहेछ, टेलिभिजनहरूमा पनि बजिरहेको छ।
हजुर हजुर।
कस्तो अनुभूति भएको छ यो गीत योपालि तिजमा यतिको आफूद्वारा लिखित होइन, आफू स्रष्टा भएर प्रकाशनमा ल्याएको गीत, साथीले गाएको गीत, नेपाली महिलाहरूका निमित्त प्रेषित एउटा कला पत्रकारहरूको एउटा प्रयास, कस्तो अनुभूति भइरहेछ?
मलाई चाहिँ यो मेरो लागि चाहिँ एकदम नयाँ नै हो, मैले कहिले पनि यो तिज गीतको बारेमा लेखेको पनि थिएन।
हजुर।
अनि प्रतिक्रिया यति राम्रो आएको छ, फेरि त्यस्तै फेरि नराम्रो दुःख लाग्दो पनि आएको छ। के हुँदो रहेछ भने पत्रकारले गरेको कामलाई चाहिँ धेरैले औँला उठाउँदो रहेछन्, किनभने हामी समाजप्रति अरूले जति गाली गरेर लेख्छौँ त्यति आफूले जवाफदेही हुनु झनै जटिल हुँदो रहेछ। अनि केहीले भन्नुहुन्छ, कमेन्टहरू गर्नुहुन्छ कि यो भएन, तपाईँ जस्तो मान्छेले लेखेको यति धेरै यो अलि लाइट टाइपको भयो, अलिकति परिवर्तनका कुरा लेख्नुपर्छ होइन, मुक्तिका कुरा लेख्नुपर्छ भन्ने टाइपको पनि कमेन्ट आयो। कहिले चाहिँ यो भइरहेको ट्रेन्डभन्दा एकदमै राम्रो छ, तपाईँ ठ्याक्कै अन्डरस्ट्यान्डिङमा आइदिनुहुन्छ। कोही दर्शकहरू चाहिँ हामीले जे सोचेर लेखेको थियौँ तर कोहीले चाहिँ एकदमै मुक्तिका कुरा लेख्नुपर्छ, परिवर्तन लेख्नुपर्छ, यो चोली टिमिक्कै अनि सारी लरकै यो त कमन हो भनेर भन्नुभयो। मैले दुवै प्रतिक्रियालाई एकदमै आत्मसात गर्छु, किनभने अडियन्स एकदमै फरक हुन्छ। हामीले भनेको कुरा दर्शकले त्यही अनुसार बुझिदिन्छ भन्ने स्योर हुँदैन। ती दुवैलाई
तर चोली सारी र चुरा पोते टिकी भन्ने त तीजको त पर्यायवाची नै हो नि त्यो शब्दहरू त, होइन?
एकदमै एकदमै तिनीहरूलाई हामीले छुटाउनै सकिँदैन।
किनभने नारीहरूकै पर्व भयो यो।
यस्तो हुँदो रहेछ। यो मैले फिल गरेको चाहिँ म एउटा पत्रकारको नजरले हेरिदिनु भयो कि उहाँहरू जसले मलाई त्यसरी कमेन्ट गर्नुहुन्छ, पत्रकारले त यस्तो लेख्नुपर्छ नि भन्ने टाइपले हेरिदिनु भयो। म पत्रकार भन्दा पनि एउटा सर्जक भएर एउटा महिला, त्यसमा पनि मैले तीजलाई कसरी सेलिब्रेट गर्छु भनेर लेखेको, म पत्रकार भनेर लेखेको भए त सायद त्यो मिठास नै आउँथेन होला।
यो तीज गीतमा जुन केटाहरूले गीत गाउने चलन छ नि, होइन, यो तपाईँलाई कस्तो लाग्छ?
हजुर,
यो चलन ठिक हो, राम्रो हो?
यस्तो छ हेर्नु, अहिले चाहिँ यो नराम्रो यो राम्रो तिमी यो गर्दै नगर भन्ने जमाना छैन, किनकि लाइफ फ्रिडम सबैले आफ्नो तरिकाले फेस्टिभ गर्नु पाउँछ, रमाइलो मनाउनु पाउँछ। तर मेरो एउटा आपत्ति के छ भने यदि कुनै केटाले केटीको बारेमा लेख्छ भने उसलाई नजरअन्दाज गरेर उसको नेगेटिभ पोइन्टबाट लेख्नु भएन। जस्तै कुनै एउटा श्रीमानले श्रीमतीको बारेमा तीज गीत लेख्छ भने तिमी मेरी यस्ती तिमी मेरी उस्ती भन्नुभन्दा पनि तिमी यसो गर, म तिम्रो लागि प्रगति बाटोमा लैजान्छु, अथवा समय चेन्ज भइसक्यो, म घरमा बसेर भात पकाउँछु, तिमी आज माइत जाऊ भन्ने टाइपको गीत निकाल्न पनि त सकिन्छ नि। तर हाम्रोमा के छ भने ग्ल्यामरमा मात्रै के, तिम्रो कम्मरमा बढी फोकस गर्ने, तिम्रो ब्रेस्टमा, तिम्रो अरू अङ्गहरूमा, आँखामा बढी फोकस गर्ने, अनि ग्ल्यामरमा मात्रै हामी बढी फोकस हुन्छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यति बेला चाहिँ महिलाको चाहिँ अरू पोजिटिभ पोइन्टहरूमा किन आँखा नगएको होला पुरुषहरूको भन्ने त्यतिखेर चाहिँ आपत्ति लाग्छ।
अहिले त एउटा तीजको गीत अस्ति सुनेको थिएँ मैले, दियो चुरोट दिइनौ सलाई कुन दिनको रिसले हो मलाई भन्ने गीत छ।
हजुर
यसलाई तीज गीत भनिन्छ? के लाग्छ तपाईँलाई यो शब्द? तपाईँ त आफै गीत पनि लेख्नुहुन्छ होइन, गीतकार, एउटा गीतकारको हिसाबले होइन हेर्दाखेरि दियो चुरोट दिइनौ सलाई कुन दिनको रिसले हो मलाई, यो चुरोट र सलाईको विज्ञापन हो कि तीजको गीत हो कि यो के हो?
हजुर,
यो विषयमा अलिकति तपाईँलाई के लाग्छ?
त्यही मैले यो सुनेको छैन, तर यस्ता गीतहरू धेरै छन्, धेरै छन्।
सुन्नु भएको छ यो गीत? हजुर छन्,
अब के
तर चुरोट र ठ्याक्कै आइहाल्यो कि, किनभने यो राष्ट्रिय प्रसारणमा चुरोट होइन रक्सीहरूको चाहिँ विज्ञापन गर्न पाइँदैन, नजान्ने कलाकारले त्यो बाटो विज्ञापनको बाटो पहिलाउनु भएको हो कि अब स्रष्टाहरूको सिर्जना त अब होइन हामी व्यवसायले त्यति बुझ्दैनौँ।
हजुर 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 हजुर, एकदमै एकदमै।
यो के लाग्छ तपाईँलाई, यो तीजसँग के सम्बन्ध छ यो चुरोट र सलाईको?
यो तीज गीत मैले फिल गरेको चाहिँ तीज गीतमा चाहिँ शब्द र सङ्गीतले नै बढी म्याटर राख्दो रहेछ। किन तीज गीतको एउटा आफ्नै मौलिकता टोन हुन्छ नि।
हजुर।
अहिले त पछिल्लो समय त लोकगीत र तीज गीत छुट्याउनै गाह्रो छ, त्यो टोन नै छुट्याउन गाह्रो छ, तर त्यस्तो होइन रहेछ। मैले पनि समाचार लेख्ने क्रममा अध्ययन गर्दै जाँदा त्यो फिल गरेको, त्यो शब्दहरू केही छन् जुन तीजकै लागि बनेका हुन्, कन्टेम्पोरेरी हो भन्दैमा अब चुरोट र खैनीको कुरा गर्यो अनि मदिराको कुरा, म रक्सी खान्छु तिमी किन रोक्छौ भन्ने कुरा त कतिको जायज होला र। त्यो चाहिँ त्यस्तो कुराहरूमा चाहिँ हामी सेन्सिटिभ नै हुनुपर्छ जस्तो लाग्छ।
यो विषयमा तपाईँ एज अ कला पत्रकारका हिसाबले त्यस्ता कलाकारहरू जसले चाहिँ विषय प्रसङ्गभन्दा बाहिर शब्द लेखेर गीतहरू प्रकाशनमा ल्याउनु भएको छ, त्यस्ता कलाकारहरू जसले हाम्रो यो धार्मिक चाडलाई होइन मनोरञ्जनको रूपमा प्रयोग गरिराख्नु भएको छ, त्यस्ता कलाकारहरू जसले मनोरञ्जनका निमित्त उच्छृङ्खलता समाजमा उच्छृङ्खल प्रस्तुतिहरू दिनुभएको छ, उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर
यो झन्कार सङ्गीत सम्वाद यो जय गीत जय सङ्गीतको अभियान हो।
हजुर
हामी गीत सङ्गीतको शुद्धिकरण, व्यापारिक शुद्धिकरण, व्यावसायिक शुद्धिकरण र स्रष्टाका सिर्जनाहरूमा पनि त्यस्ता किसिमका शुद्धिकरणहरू चाहन्छौँ। हामी जय गीत जय सङ्गीतको अभियानमा छौँ।
हजुर।
तपाईँ के सुझाव दिन चाहनुहुन्छ आज?
अब यो हेर्नु, मैले एउटाले सुझाव दिएर हुने त केही पनि होइन, किनकि यो सेन्सरको विषय, यो एउटा पोलिसी पनि हुनुपर्छ जस्तो लाग्छ, किनकि यति धेरै फैलिसकेको यो मास अब हामीले एकजनाले भनेर त हुने केही होइन। तर पनि एउटा हामीले के कामको लागि गर्दैछौँ, जस्तै अब आइटमै डान्स निकाल्ने भने चाहिँ त्यसको आफ्नै एउटा प्याटर्न छ, त्यसमा गरौँ, हामीले त्यसलाई अब्जेक्सन गर्दैनौँ। तर तीज गीतको एउटै आफ्नो एउटा धार छ, त्यसलाई चाहिँ नबिर्सौँ भन्ने चाहन्छु म।
चोली टिमिकैको एक लाइन गीत गाउन सक्नुहुन्छ?
मेरो स्वर चाहिँ त्यति राम्रो छैन बिन्ताजीको जस्तो।
होइन, जे सकिन्छ। आज हामी आफ्नो कृति सङ्ग्रहको पनि प्रचार गरौँ यहाँ कार्यक्रममा।
म टुक्का गाइदिन्छु। मलमलको सारी भइदियो भारी, रेशमी सारी लाउनै जानिन, भन्थे बुढाले कुर्ता लगाऊ, मैमोरी मान्दै मानिन, मैमोरी मान्दै मानिन, माइतनी जाने हो दर्पणी खाने हो, माइतनी जाने हो दर्पणी खाने हो, तिमीकै चोली कसे कसिन्छ। यति नै आउँछ।
तपाईँको यो गीतको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु र तिजको अवसरमा तपाईँलाई मोरी मोरी शुभकामना पनि दिन चाहन्छ कार्यक्रम झङ्कार सङ्गीत।
Thank you so much. धेरै धेरै धन्यवाद।
यो उपहार हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट।
Thank you, thank you so much, thank you.
यसमा चिया, हरेक दिन चिया खाँदाखेरि नेपाली गीत सङ्गीतको श्रीवृद्धिका निमित्त त्यति समय तपाईँले सोचिदिनु भयो र त्यस विषय अन्तर्गत होइन विषयमा लेखिदिनु भयो भने नेपाली सङ्गीतको विकासका निमित्त ठुलो टेवा पुग्छ।
झन्कारलाई सम्झिरहन्छु। धन्यवाद हजुरलाई, धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। या देवी सर्वभूतेषु ज्ञानरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्तै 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 नमो नमः। भोलि फेरि यहाँहरूको टेलिभिजन सेटमा म उपस्थित हुनेछु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।